म उमेर रेशमबहादुर राणाले 4 सालमा जन्म, वर्ष 78 सना चाहिँ 79 घुवाला।
मूल पुजारी अर्को, म सेकेन्ड पुजारी। भाइ दाजु जम्मा भएर पुरा आज मन्दिरमा रोटी पोल्दैछ।
57 वर्ष पुग्नुभयो, मोटो शरीर छ, वेटमा 145 केजी छ अरे। मिठो।
मिल्छन्।
निरिसन। ए हेलो नमस्ते साथीहरू, झोरले आज म चाहिँ सहिदलखन गाउँपालिका वडा नम्बर 3 त्रिवेणी टोलमा छु। हामी जाने गाडी चाहिँ यही हो। मोगलिङ पारी गोर्खा जिल्लामा अवस्थित त्रिवेणी भगवती मन्दिर यहाँ पर्छ साथीहरू। हामी यहाँबाट मनोकामना सिलिङ सहिदलखन गाउँपालिका कोटगाउँमा जाँदैछौँ। चितवन जिल्ला मोगलिङ पारी गोर्खा जिल्लामा अवस्थित त्रिवेणी भगवती मन्दिरको प्राङ्गणमा थियौँ। त्यहाँ सवारीले केही समय प्रतीक्षा गरेर प्यासेन्जर भरेर हामी अगाडि बढ्यौँ। केही पाइला अगाडिको करङटार गाउँलाई त्यहीँ छोडेर हामी अगाडि बढिरह्यौँ। केही माथि पुगेपछि मोगलिङ र त्रिशुलीको दृश्यहरू पनि देख्न सकिन्छ। त्यसपछि स्वागतद्वार प्रवेश गरेर निभारे गाउँ आइपुग्छ। निभारे गाउँबाट चितवनको लामीडाँडा, फोक्सिङ, खर्पन, साठीमोरे, इच्छाकामना देख्न सकिन्छ। गाउँको कच्ची बाटो यात्रा गर्दै तल त्रिशुली नदीको दृश्य पनि देख्न सकिन्छ। हामी चितवन जिल्ला इच्छाकामना गाउँपालिका खर्पनबाट मोगलिङ त्रिवेणी हुँदै सहिदलखन गाउँपालिका कोटगाउँको यात्रामा छौँ। भोलिको वायु पूजाको लागि हामी गाडीमा चढेर आइराखेका छौँ साथीहरू। हामी अगाडि बढ्दै गर्दा ग्याजा गाउँ आइपुग्यौँ। यो चाहिँ माथिल्लो ग्याजा गाउँ हो साथीहरू। माथिल्लो ग्याजा। यो माथिल्लो ग्याजामा चाहिँ सबै मान्छेहरू झर्ने रहेछ अनि हामी मात्रै कोटगाउँ जाने मान्छे रहेछ है। सबै यही गाउँमा झर्नु हुँदो रहेछ। माथिल्लो ग्याजामा सबै प्यासेन्जरहरू झरेपछि हामी मात्रै अगाडि बढ्यौँ। अगाडि बढेर केही पाइला अगाडि दार्सिङ भन्ज्याङ आइपुग्दो रहेछ र त्यहाँ एकैछिन गाडी रोक्यौँ। अगाडि नै आइसक्नु भएको हाम्रो सन्तानको एकजना दाई पनि यही हाम्रै गाडीमा जान लाग्नुभयो। दाई गाडीमा चढिसक्नु भएपछि हाम्रो यात्रा त्यहाँबाट पनि अगाडि बढायौँ। दार्सिङ भन्ज्याङमा विद्यालय पनि रहेछ। यहाँ धेरै बालबालिकाहरू खेलिराखेको पनि देख्यौँ। केही पाइला अगाडि बढेपछि सहिदलखन गाउँपालिका सिलिङकोट गाउँको ओखर भन्ज्याङ आइपुग्छ। त्यहाँ गाउँको सामूहिक पूजाको भिडभाड पनि देखिन्थ्यो। ओखर भन्ज्याङको गाउँको दृश्य पनि रमणीय देखिन्थ्यो। यहाँबाट पनि हामी केही पाइला अगाडि बढ्नुपर्ने थियो र हामी बढिरहेका थियौँ। अगाडि बढ्दै गर्दा सहिदलखन गाउँपालिका सिलिङकोट गाउँको स्वास्थ्य चौकी, विद्यालयहरू पनि देख्न सकिन्छ र हामी आफ्नो गन्तव्यमा पनि आइपुगिसकेका छौँ। हामी चाहिँ कोटगाउँमा आइपुगेको साथीहरू सबैजना झरिसकेका छौँ साथीहरू। अब यो गाडी चाहिँ फर्कनुहुन्छ सरर आफ्नै गन्तव्यमा। के खाएको?
चिउरा र चिनी।
ए तेरो नाम के अरे भन्दा?
मिल्छन्।
निरिसन। ए हामी आइपुग्यौँ। आउँदा आउँदा हावाले चिसो लाग्यो है, त्यही भएर हामी कालो चिया खाँदैछौँ साथीहरू। कालो चिया ल है साथीहरू, खाजा खाँदैछौँ। भुटेको मकै, मुलाको अचार र तिल मिसाएको अचार है।
मुला तिल मिसाएको अचार अनि यो राजमा बडी चट्ट चिसोमा तातो बडी अचार र भुटेको मकै खाजा खाँदैछौँ है साथीहरू। अचार त स्वादिलो छ, मिठो। साँझ पख हेर्दा सिलिङ कोटगाउँबाट पूर्व दिशामा कुरिन्टार, लेवाटार केबुलकारको दृश्य र गाउँको नजिकै रहेको लामिछाप गाउँ, पश्चिम दिशामा रहेको तनहुँ जिल्लाको आम्बुखरेनी बजार लगायत विभिन्न ठाउँको दृश्यहरू देख्न सकिन्छ। हाम्रो राणा सन्तानको सबभन्दा ठुलो जेठो दाइ हो, उहाँको नाम चाहिँ एकबहादुर राणा, 57 वर्ष पुग्नुभयो, मोटो शरीर छ, वेटमा 145 केजी छ अरे। हाम्रो बाई पूजा गर्नलाई तयार गरेर राखेको कुखुराहरू।
म रामबहादुर। हामी आज चाहिँ 18 गते, मङ्सिरको 18 गते हामी राणा खलकको भाइ पूजा है, सबैजना भेला भएर पूजा गरिराखेको छ यतातिर। हामी चाहिँ यतातिर कुखुरा पनि हेर्नु पऱ्यो होइन। अनि हाम्रो बाबाजी पालादेखि नै चलिआएको, पहिला तल पँजरा भन्ने ठाउँमा थियो भने अहिले हाम्रो गाउँ नजिकै छ है पूजा, अहिले पूजा चलिरहेको छ। अब सबैको आफआफ्नो हुन्छ है। हाम्रो चाहिँ जहिले पनि यो मङ्सिरको जुन जहिले पर्छ पुर्ने त्यो बेला चाहिँ हाम्रो पूजा गरेको हुन्छ है।
नमस्ते, नाम मेरो सानुभाइ थापा। आज चाहिँ विशेष मङ्सिरको 18 गते चाहिँ पूर्णेको दिन हाम्रो राणा सन्तानको भाइ पूजा, सबैजना दाजुभाइ भेटघाट, एउटा रीतिरिवाज चलनमा हाम्रो भाइ पूजाको लागि तयारी सबै अब लगभग हुँदैछ।
आज हाम्रो राणा खलकको भाइ पूजा यसो मन्दिरमा यसो राम्रो झलक तलक झलक राम्रो हुँदैछ। दाजुभाइ सबै जम्मा भएछ र राम्रो राम्रो हुँदै जाओस्।
मेरो नाम नरबहादुर राणा हो। मूल पुजारी अर्को, म सेकेन्ड पुजारी। भाइ दाजु जम्मा भएर पुरा आज मन्दिरमा रोटी पोल्दैछ। हाम्रो वर्ष दिनको आजको भाइ पूजा।
म मेरो रेशमबहादुर राणाले 4 सालमा जन्म, वर्ष 78 सना चाहिँ 79 घुवाला र कानी वर्ष दिनु के अरे बाई पूजा जाट्नले चाहिँ र कानी पुर्खाले जाट्नु म त रीतिथिति कानी माटो छ नि कानके हिरामा छन् डेमा पिरकष्टमा डेमा कानी जाट्नले चाहिँ सम्म कुनै कुनै भर्मीको डाख्ना र कानी माटो छ नि र कानी अझै पनि जातले डेमनले र कानके इसै पूजामा राटेन कानी घाचो गुचुयाले अथवा कानी चाहिँ पुर्खलीको हिजाइको हिलारी गिला जानी ड्याएर कानी मन्निमले ल परमेश्वर।